नमस्ते। आज एउटा यस्तो प्रश्नको बारेमा कुरा गरौँ जुन सायद हामी सबैले कहिले न कहिले सोचेका छौँ। आखिर एउटा सम्बन्धलाई वास्तवमा केले टिकाउँछ?
ल, प्रश्न एकदमै सिधा छ। कुनै पनि सम्बन्धलाई प्रेमले टिकाउँछ कि विश्वासले? त्यो गहिरो भावनात्मक सम्बन्ध महत्त्वपूर्ण हो कि त्यो अटुट भरोसा? आउनुहोस्, यसैमा अलिकति गहिरिएर हेरौँ।
यो प्रश्नको जवाफ पाउनको लागि हामीले सम्बन्धको जगी नै के हो भनेर बुझ्नुपर्छ। प्रेम र विश्वास, यिनीहरूको भूमिका आखिर के हो त? हेर्नुस्, प्रेम र विश्वास दुवै चाहिन्छ भन्ने कुरामा त कुनै शङ्का नै छैन। दुवै एकदमै शक्तिशाली कुरा हुन्। तर के यिनीहरूको महत्त्व बराबर छ त? के एउटा नहुँदा अर्कोले मात्रै सम्बन्ध धान्न सक्छ?
ल, त्यसो भए सुरु गरौँ प्रेमबाट। आखिर सम्बन्धमा प्रेमको प्रकृति कस्तो हुन्छ? यो के हो?
प्रेम भनेको त्यो एउटा शक्तिशाली, एकदमै गहिरो भावना हो जसले दुईजनालाई एक अर्काप्रति तान्छ। भन्नुपर्दा यो सम्बन्धको मुटु हो। यसैले सम्बन्धमा न्यानोपन र आत्मीयता भर्छ। यो त एउटा इन्धन जस्तै हो जसले सम्बन्धको गाडीलाई अगाडि बढाइरहन्छ।
तर प्रेमको एउटा कमजोरी पनि छ। यो एउटा भावना हो, होइन त? र भावनाहरू समयसँगै कहिलेकाहीँ घट्न सक्छन्, बदलिन्छन्, सधैँ एकनास कहाँ रहन्छन् र? ल, प्रेमको कुरा त भयो, अब पालो आयो विश्वासको। सम्बन्धमा विश्वासको भूमिका चाहिँ के हो त? यसको महत्त्व कति छ?
विश्वास चाहिँ प्रेम जस्तो खाली भावना मात्रै होइन। यो त सम्बन्धको त्यो जग हो, त्यो पिल्लर हो जसमा पुरै सम्बन्ध टिकेको हुन्छ। विश्वासले नै हामीलाई सुरक्षित र स्थिर महसुस गराउँछ।
हो, यहीँनिर छ एउटा ठूलो फरक। प्रेम समयसँगै कम हुन सक्छ, तर विश्वास त एकै झट्कामा टुट्न सक्छ। हेर्नुहोस् त, कम हुनु भनेको एउटा प्रक्रिया हो जुन बिस्तारै हुन्छ, तर टुट्नु भनेको त एउटा घटना हो जुन एक्कासी हुन्छ र सबै कुरा तहस नहस बनाइदिन सक्छ।
अब कुरा गरौँ त्यो क्षणको जब सम्बन्धको त्यो जग, त्यो विश्वास टुट्छ। त्यति बेला के हुन्छ त?
यहाँनिर मुख्य फरक एकदमै प्रष्ट देखिन्छ। समयसँगै घटेको प्रेमलाई सायद फेरि जगाउन सकिन्छ, प्रयास गरेर, समय दिएर। तर एकपल्ट टुटेको विश्वास, त्यसलाई जोड्न लगभग असम्भव जस्तै हुन्छ। यो त फुटेको सिसा जस्तै हो। जति नै जोड्न खोजे पनि त्यो चर्केको दाग त सधैँभरि रहिरहन्छ नि, होइन र? अनि यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याइपुर्याउँछ। यदि सम्बन्धको जग नै भत्कियो भने बाँकी के रह्यो त? प्रश्न यही हो। प्रेम जति नै गहिरो किन नहोस्, के त्यसले टुटेको विश्वासले बनाएको खाडल पुर्न सक्छ? के विश्वास बिनाको सम्बन्धलाई साँच्चै सम्बन्ध भन्न मिल्छ?
ल, यी सबै कुराहरूलाई मनमा राखेर अब अन्तिम चरणमा जाउँ।
भनेपछि मूल द्वन्द्व के रहेछ त? प्रेम एउटा भावना हो जुन फिका हुन सक्छ, तर विश्वास त त्यो जग हो जुन सिधै टुट्न सक्छ। प्रेमले सम्बन्धलाई रङ्गीन बनाउँछ भने विश्वासले त्यसलाई अड्याएर राख्छ।
अन्तमा यो प्रश्न सबैको मनमा छोडेर जाउँ। दिगो सम्बन्धको वास्तविक आधार के हो त? प्रेम कि विश्वास? वा सायद प्रश्न नै अर्कै पो छ कि? साँचो सम्बन्ध त्यो होइन र जहाँ प्रेमले विश्वासलाई बलियो बनाउँछ र विश्वासले प्रेमलाई गहिरो बनाउँदै लैजान्छ? यो विषयमा सोच्न लायक छ।